हाम्रा अभिभावकहरूलाई भ्रम छ, डाक्टर भयो भने ठुलो, इन्जिनियर भयो भने ठुलो, पाइलट भयो भने ठुलो, फलानु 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 भयो ठुलो। होइन, तपाईँको छोराछोरीलाई बेसरी घोकेर ए प्लस, ए फो, कति फो, के के फो भन्ने, कति जिपिए भन्ने ल्याएको छोराछोरी चाहिएको कि जिन्दगी बुझेको छोराछोरी चाहिएको? घोकन्ते छोराछोरी चाहिएको, सृजनशील छोराछोरी चाहिएको? धेरै घोकन्तेहरू घोकेर कण्ठ बनाएर धेरै नम्बर लिन्छन्, जिन्दगीको नम्बर आउँदैन। कम नम्बर आएर कसै कसैले जिन्दगीको नम्बर आउँछ र बाँच्न सक्छन्। भाइ बहिनीहरूलाई बाँच्न सिकाइदिनुहोस्, नम्बरका आधारमा तुलना नगर्नुहोस्। तपाईँ शिक्षकसँग भन्नुहुन्छ यति नम्बर आयो, यति नम्बर आएन। तपाईँ छोराछोरीलाई भन्नुहुन्छ यति नम्बर ल्याए फलानुको ए प्लस भयो तेरो ए मात्रै, फलानुको ए आयो तेरो बी प्लस मात्रै, फलानुको बी प्लस आयो तेरो बी मात्रै, सी आए पनि आउन दिनुहोस्, तर स्वाभिमानी नागरिक हुन दिनुहोस्। तिनवटा महाकाव्यसहित मेरा 8वटा किताबहरू छन्, म लेखिरहेछु, पढिरहेछु। म रेडियो नेपालको जागिर निर्देशक तहको जागिर 5 वर्ष बाँकी हुँदा मलाई रेडियोमा निर्देशक भएर 700 कर्मचारीको हाकिम हुनुभन्दा समाजसँग संवाद गर्दै हिँड्न मन लाग्यो। म राजीनामा गरेर सडकमा आएको हुँ र तपाईँहरूसँग संवाद गरेर हिँडिरहेको हुँ। मलाई रेडियो नेपालको गाडी घोडा, त्यो कुर्सी, ठुलो कुर्सी र सोफा सेट सब छोडेर सडकमा पठाओ चढ्न झर्दा तारामान रावलहरू भेटिन्छन् र कहिले उनीहरूले चढाउँछन् गाडीमा, उनीहरूले राख्छन् अलि राम्रो सोफा सेटमा र राम्रो खाटमा त्यहीँ सुताइदिन्छन्। ढाका टोपी लाएर चिटिक्क देखेको थिएँ अघि भर्खरै मैले त्यतातिर। भने यो एउटा जीवनको उद्देश्य हुनु जरुरी छ। मैले सक्दैन थिएँ रेडियोमा निर्देशक भएर 700 कर्मचारीको हाकिम पनि हुने, तपाईँको विद्यालयमा आएर प्रेमपूर्वक गाली पनि गर्न सक्ने, कविता पनि लेख्न सक्ने, महाकाव्य पनि लेख्न सक्ने, 7वटा डुङ्गामा खुट्टा हालेर एकैचोटि म हुन सक्दिनँ थिएँ। आजकलभरिका भाइ बहिनीहरूलाई पनि भनिदिनुहोस्, यिनीहरू अहिले यिनीहरूको चरित्रमा के छ? तपाईँको वर्ल्ड कप भयो क्रिकेटको र कसैले छक्का हान्यो भने डन्ठो बोकेर सडकभरि हिँड्छन् भाइ बहिनीहरू। फुटबलको वर्ल्ड कप भयो भने भकुन्डो बोकेर हान्दै हिँडिरहेका हुन्छन्। कसैले राम्रो चित्र बनाएर देख्यो भने पेन्सिल लिएर कोर्न बसिहाल्छन्। कसैको राम्रो भाषण सुन्यो भने घरमा ऐना हेरी हेरी भाषण गर्न थाल्छन्। कसैको गीत गाएको राम्रो सुन्यो भने गीत गाउन थाल्छन्। त्यो भाइ बहिनीलाई भनिदिनुहोस्, सबै कुरा सिक, तर जीवन एउटा मिसन बनाऊ भनेर भनिदिनुहोस्, त्यो जरुरी छ। र यो सुदूरपश्चिमका मेरा भाइ बहिनीहरू, अघि भनिसके छोराछोरी, यो वीरेन्द्र विद्या मन्दिरबाट 12 कक्षा पढेर निस्केको मान्छेले पहलमान सिंह सुवार चिन्छ कि चिन्दैन? जयपृथ्वीबहादुर सिंह चिन्छ कि चिन्दैन? अपी र सैपाल हिमाल चिन्छ कि चिन्दैन? चिन्छ? गुड। अनि यिनीहरूले खप्तर चिन्छन् कि चिन्दैनन्? कर्णालीको महत्त्व यिनलाई थाहा छ कि छैन? यिनलाई मानसरोवर र मानसखण्ड भन्ने थाहा चाहिँ छैन, त्यो चिनाइदिनुहोस्। कर्णाली हुनुको कुरा चिनाइदिनुहोस्, सेती हुनुको कुरा चिनाइदिनुहोस्, महाकाली हुनको कुरा चिनाइदिनुहोस्। टिकापुरमा चौधरी हुनु, बोलीचालीको भाषामा अन्यथा नमान्नु होला, थारू हुनुको मजा के हो त्यो सिकाइदिनुहोस्, या बाहुन हुनुको मजा के हो त्यो सिकाइदिनुहोस्, थारू र बाहुन कसरी अँगाल हाल्छन् त्यो सिकाइदिनुहोस्। अनि एकअर्काले एकअर्काको घरमा गएर एकअर्काको खानेकुरा कसरी खान्छन् त्यो सिकाइदिनुहोस्। एउटा बाहुनको घरमा जन्मेकी सुकुमार नानीलाई थारू गीतमा नाच्न सिकाइदिनुहोस्। अनि त्यसपछि थारू घरमा जन्मेकी एउटा छोरीलाई पहाडिया संस्कृति मजाले सिकाइदिनुहोस्। दुईटा मिसाइदिनुहोस्। तपाईँलाई एउटा मात्रै जाति र एउटा मात्रै संस्कृति भएको देश चाहिएको हो कि सयौं जाति, सयौं संस्कृति, सयौं भाषा, सयौं लिपि भएको देश चाहिएको हो? तपाईँलाई भस्सो ढुसो मागल चैत धमारी फाग घर देउडा बनदेउडा जानेको छोराछोरी चाहिएको कि ड्रम सेट बजाउने छोराछोरी चाहिएको? तपाईँलाई मादल मुर्चुङ्गा बिनायो बजाउने मादल र